धेरै नम्बर आयो भने त जस्तो चराचुरुङ्गीहरूको लागि, जस्तो नेपाल चराचुरुङ्गीको लागि सबभन्दा राम्रो क्षेत्र हुनुको कारण के हो भने यहाँ सिमसार क्षेत्र चराचुरुङ्गीहरूलाई एकदम नै राम्रो हुन्छ। यो सिमसार चराहरूले त्यहाँ आएर बस्ने, बच्चा कोराल्ने, तपाईँको साइबेरियादेखिका चराहरू आउने सबै। अलिक धेरै क्वेसन सोध्यो भने त माथि जाने, नत्र नजाने। यो के का लागि यसको उपदेयता पनि हामीले सक्यौँ। अब फ्याक्ट चाहिँ अब नेपालको सिमसार क्षेत्र नेपालमा करिब 5% भूभाग सिमसार क्षेत्र छ। 5% भूभाग सिमसार क्षेत्र छ। एउटा फ्याक्ट। यो सिमसारमा, वेटल्यान्डमा, सिमसारमा पानीको गहिराई, सिमसारमा पानीको गहिराई यो 20 मिटर अथवा के अरे 6 मिटर अथवा 20 फिट, 6 मिटरसम्म पुग्छ। 6 मिटरको पनि पानीको गहिराइसम्म पुग्छ सिमसारमा पानीको चाहिँ वेटल्यान्ड चाहिँ। यो सिमसार क्षेत्रहरू जस्तो आसामको रामारोशन भन्छ होइन, सिमसार क्षेत्रहरू चाहिँ यो रामसार सूचीमा सूचीकृत छन्। यो इरानको रामसार सूचीमा सूचीकृत हुन्छन्। नेपालमा 10वटा सिमसार क्षेत्र चाहिँ, नेपालमा 10वटा सिमसार क्षेत्र चाहिँ तपाईँको यो रामसार सूचीमा सूचीकृत छन्। यो चाहिँ हाम्रो फ्याक्ट हो। भनेपछि तपाईँले पहिला डेफिनेसन, इक्जाम्पल, यसको उपदेयता, यसको फ्याक्ट। अब यति भएपछि अब निष्कर्ष। अब निचोड अथवा निष्कर्ष, निचोड। जल स्रोतको आसपासको वातावरणीय दृष्टिकोणबाट महत्त्वपूर्ण पानीको ओसिलो भूभागलाई, पानीको ओसिलो भूभाग सिमसार क्षेत्र वेटल्यान्ड हो। सिमसार क्षेत्र हो। सक्यो। अब तपाईँको यति गरेपछि 5 नम्बर आइयो। डेफिनेसन छ, इक्जाम्पल छ, यसको उपयोगिता छ, फ्याक्ट छ, सक्यो। अब यहाँ कन्फ्युजन केही छ भने तपाईँ त्यहाँ अनम्युट गर्नुहोस्, म सिकाइदिन्छु। सिमसार भने चाहिँ दबदबे, छिपछिपे, त्यो पानीको भूभाग, अरू केही गर्नै पर्दैन। त्यो बेगनास ताल, फेवा तालतिरको त्यो किनारतिर चाहिँ वरपर जग्गामा गएर हेर्नु त, त्यहाँतिर हाम्रै गाउँतिर नि कति देखाएको छ। खोलाका किनारतिर आसपासतिर चाहिँ तपाईँको एकदम पानीको चाहिँ त्यो सिमसार, गाउँघरतिर सिमसार क्षेत्र भनिरहेको हुन्छ नि। यो रामसार कन्भेन्सन भने चाहिँ यो इरानमा 1971मा एउटा चाहिँ सम्मेलन भएको थियो कि इरानको रामसार भन्ने सहरमा, अनि त्यसैको नामबाट रामसारमा सूचीकृत विश्वभरिको यो युनेस्कोले उ गरेको 1975देखि चाहिँ यसलाई गर्ने गरेर यसमा सूचीकृत गर्ने। अब नेपालमा 10वटा चाहिँ यसमा सूचीकृत छन्। अब यो सबभन्दा पहिला त कोशी टप्पु हो नेपालको पहिलो सूचीकृतता, अनि त्योभन्दा पछि घोडाघोडी भन्ने भयो कैलालीको, अनि यो जगदीशपुर छ नि, यो कहाँ भन्छ कपिलवस्तुको जगदीशपुर, अनि गएर हाम्रो के भन्छ यो सेफोक्सिन्डोको यो गोक्यो भन्ने, यो के अरे सगरमाथा राष्ट्रिय निकुञ्जको गोक्यो हिमताल क्षेत्रको नजिक रहेको, अनि रारा ताल, गोसाइकुण्ड, यो सबभन्दा अन्तिममा चाहिँ यो कास्कीका तालहरू छन्। त्योभन्दा पहिला माइपोखरी इलाममा पनि भयो। भनेपछि यी अब तपाईँले यो इक्जाम्पल त सबै राख्दै हुन्छ। यो चाहिँ यो लेटेस्टमा हो, यो सबभन्दा फर्स्टमा गएर मैले दुइटा राख्दै। यो पोखराका तालको वरिपरिको क्षेत्र लेटेस्ट भएको, यो कोशी टप्पु वन्यजन्तु आरक्षण चाहिँ सुरुमा भएको। त्यसको अतिरिक्त जुनसुकै तालको क्षेत्रको वरिपरि लेख्दै भयो। अरू केही नै आएन अरे भने रारा तालको वरिपरि भनिदिने, घोडाघोडी तालको वरिपरि भन्ने, बुलबुली तालको वरिपरि भनिदिने, नन्दभाउजू तालको वरिपरि, जहाँ जुनसुकै तालको वरिपरि पनि हुन्छ। अब त्यो चाहिँ जगदीशपुर भनौँ न, त्यो चाहिँ जखिरा, यो चराको लागि उपयुक्त कि त। भनेपछि जुनसुकै नदीको आसपासको क्षेत्र भन्ने नि हुन्छ। अब तपाईँलाई अरू केही पनि आएन भने गोसाइँकुण्ड, ती हिमाली कुण्डहरूको आसपास गर्दै जहाँ पनि सिमसार त भइ नै हाल्छ, पानीको स्रोत हुने बित्तिकै। त्यही भएर हेर्नु नि, जलस्रोतको आसपासको वातावरण दृष्टिकोणबाट महत्त्वपूर्ण पानीको ओसिलो भूभाग। त्यो जलस्रोत भने त तपाईँको त्यो ताल होला, पानी होला, त्यो तपाईँ नदी होला, खोला होला, जेसुकै होला। अब हाम्रो केही टेन्सन छ त? अब कहिलेकाहीँ हामीलाई यो रामसार सूचीमा सूचीकृत भएका 10वटा सिमसार क्षेत्रको नाम लेख्नुहोस् भनेर आयो भने चाहिँ अनि त्यो नाम लेख्नै पर्यो। नाम लेख्दा के के भने मैले यी दुईवटा त एउटा यो सुरुको यो अन्तिमको यो भएको घोडाघोडी एउटा भयो, जगदीशपुर एउटा भयो, रारा एउटा भयो, गोसाइँकुण्ड एउटा भयो, माइपोखरी एउटा भयो, गोकियो एउटा भयो, अनि जगदीश्वरी दुईवटा भइहाल्यो, अनि यो 20 हजारी भन्ने छ यो चितवनतिरको। यति त हो, सिम्पल छ क्या। पोखराका सातवटालाई एउटैमा 20 हजारी अनि गोसाइँकुण्ड, गोक्यो त्यो चाहिँ हिमालतिर हो, रारा अनि घोडाघोडी अनि यो कोशी टाप्पु, कोशी टाप्पु वन्यजन्तुको आश्रय। ल, अब यहाँ केही डाउट छ? केही डाउट छ भने त्यहाँ हात उठाउनुहोस् त, म अनम्युट गरिदिन्छु, सोध्नुहोस्। कसैको केही समस्या छ भने अनम्युट गरिदिन्छु है, सोधिहाल्नुहोस्। नपढ्नु। अब यो तपाईँले फर्मेट पनि बुझिहाल्नुभयो, जेसुकैको आओस्। अब अर्को क्वेसन के थियो? क्वेसन अर्को के क्वेसन के थियो भन्नु त? अस्ति हामीले दिएको क्वेसन के थियो अर्को? यो सिमसार त भइगयो। अब तपाईँलाई अर्को ड्राइपोर्ट भन्ने थियो, सुक्खा बन्दरगाह। ल, टिप्पणी लेख्नुमै ड्राइपोर्ट थियो, टिप्पणी लेख्नुहोस् भन्नेमै अर्को ड्राइपोर्ट थियो। तपाईँलाई मैले डिफरेन्स के भने यो चाहिँ सुक्खा बन्दरगाह, सुक्खा बन्दरगाहको बारेमा ड्राई पोर्ट। यो टिप्पणीको फर्मेट अब मैले अब आज यहाँ दुइटा लेखाएको छु, म अरू टपिकको लेखाएर बस्थेँ, तपाईँले आफूले गर्नु पर्यो। सबभन्दा पहिला त डिफिनेसन भने मैले, सबभन्दा पहिला डिफिनेसन, यसको परिभाषा के हो, अनि यसको चाहिँ उपादेयता, यो उपादेयता भने चाहिँ के, यसको चाहिँ महत्त्व के हो, आवश्यकता के हो, यसको चाहिँ यो मेरिट के हो, यसको चाहिँ यो कुराहरू यहाँ उल्लेख गर्ने, एनालाइटिकल पाटोमा नजाने, परिभाषा लेख्यो अनि यसको चाहिँ फ्याक्ट लेख्ने, अनि यो चाहिँ निचोड लेख्ने। जेसुकै आओस् ठ्याक्क पहिला डेफिनेसन, अनि त्यसको तपाईँको उपादेयता भने महत्त्व, आवश्यकता, उद्देश्य, त्यसको चाहिँ रेलिभेन्सी, सान्दर्भिकता, किन आवश्यक छ भन्ने हुन्छ। नर्मल्ली बन्दरगाह भन्ने बित्तिकै पोर्ट समुद्रसँग जोडिएको हुन्छ, तर सुक्खा भन्नु भने चाहिँ त्यो समुद्रसँग नजोडिएको त्यति हो। समुद्रसँग नजोडिएको, समुद्रसँग जोडिया त बन्दरगाह भइगयो, पोर्ट नै भइगयो, सिपोर्ट भयो होइन यिनीहरू। सुक्खा भन्ने बित्तिकै चाहिँ अब समुद्रसँग नजोडिएको, नजोडिएको मेन सुक्खा भने ड्राई भने त्यो हो, नजोडिएको, जमिनमा नै स्थापना गरिएको, जसले पोर्टको जस्तै काम गर्छ, जमिनमा नै स्थापना गरिएको, स्थापना गरिएको। बन्दरगाहमा जस्तै सुविधा प्राप्त हुने, सुविधा प्राप्त हुने सामुद्रिक भनौँ न, सामुद्रिक बन्दरगाहमा जस्तै सुविधा प्राप्त हुने जमिनको बन्दरगाहलाई डेफिनेसन भयो। बन्दरगाहलाई चाहिँ सुक्खा बन्दरगाह अथवा डाइपोर्ट, सुक्खा बन्दरगाह अथवा डाइपोर्ट भनिन्छ। यो सुक्खा बन्दरगाह डाइपोर्ट लेखेर पछि डाइपोर्ट सिधै लेख्यो भने समय बच्छ, अथवा त्यसलाई सुक्खा बन्दरगाह लेखे पनि हुन्छ। यसलाई आधुनिक भाषामा चाहिँ अहिले मोडर्न ल्याङ्ग्वेजमा चाहिँ यसलाई के भन्छ भन्दा multi modal logistic center, multi modal logistic center भन्छ, लजिस्टिक सेन्टर भनिन्छ। अब जस्तै अब हाम्रो उदाहरण चाहिँ दिनु पर्यो, जस्तै यो वीरगञ्ज।